7, Aadhikhola sport club Syangja 8, 7-8।
7-8 रहेको छ। 7-8 रहेको छ।
सर्भिसमा तोरण गुरुङ,
दर्शन लेसन तोरण गुरुङ, तोरण गुरुङ छ यहाँ।
अति नै राम्रो स्पाइक। अहिलेको यो स्टार
फेरि पनि एक नम्बर जोड्न सफल।
दर्शन गुरुङबाट। सर्भिसमा नेपालबाट आमन्त्रित प्लेयर दर्शन गुरुङ, उहाँ स्याङ्जा जिल्लाका प्लेयर हुनुहुन्छ। बल आउट, जसको फाइदा घान्द्रुक क्लबलाई।
बल आउट रहेको छ।
स्कोर रहेको छ 8-9।
घान्द्रुक 8, त्यस्तै गरी स्याङ्जा 9 रहेको छ। यो पहिलो खेल हो। फाइनल आजै हुनेछ। कति बजी होला दर्शक थापा?
सर्भिसमा घान्द्रुक क्लब,
फाइनल आजै हुनेछ। साँझ 11 बजीसम्म खेल चल्नेछ आज। लेसन गुरुङको निकै राम्रो र्याली, मनिष ब्लक यति बेला
राम्रो ब्लकसँगै पुनः एक अङ्क जोड्दै Aadhikhola sport club Syangja 10, Ghandruk club 8, 10-8।
7 पनि छन् Nepalको टिम फाइनल उठाउने हो।
दर्शक महानुभावहरू, यो पुरुषतर्फको पहिलो खेल Aadhikhola sport club Syangja versus Ghandruk club.
आफ्नो टिम यहाँहरूले आफ्नो तरिकाले गरिरहनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। मैले सरसर्ती पढ्दै पनि जानेछु तपाईँहरूको कमेन्ट। प्रकाश एन्टिना यति बेला एन्टिनै भत्काइदिएको अवस्था छ प्रकाश गुरुङले।
टेप, भोलन्टियर साथीहरूले टेप दिनुहुनको लागि पनि म अनुरोध गर्दछु।
साँच्चीकै पावरफुल स्ट्राइक थियो।
एकछिन टेप, व्हाइट टेप दिनु होला।
हामी अध्यक्ष दाजुलाई देखिरहनु भएको छ, भेनाजुलाई, रविन्द्र दाजुसँग हाम्रो सुसाई नमस्कार।
यहाँ एन्टिनामा केही समस्या आएको छ। एन्टिना नै अहिले बलले लागेर एन्टिना क्र्याक हुन पुगेको छ।
दर्शक महानुभावहरू, यति बेला 15औं स्याङ्जा कपलाई सभ्य र भव्य सफल पार्नका लागि भलिबल प्रेमी
एकैछिनको लागि खेल रोकिएको छ। हल्का पानी वर्षाको सम्भावना देखिएको छ। पानीको थोपाहरूसँगै खेल अगाडि बढ्ने क्रम जारी छ।
हाम्रा भलिबल सङ्घका, नेपाल भलिबल सङ्घका आजीवन मेम्बर सुसाई ठकुरीज्यू पनि ग्राउन्डमा पालिसक्नु भएको छ।
अहिले आदिखोला ए भर्सेस घान्द्रुक बीच अत्यन्तै रोमाञ्चक रूपमा खेल अगाडि बढिरहेको छ।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र स्वागत पनि गर्न चाहन्छौँ।
Thank you so much.
बेला बेलामा नेटवर्कले हामीलाई
भलिबल प्लेयरहरूलाई एकदमै माया गर्नुहुने आदरणीय दाई सुसाई ठकुरीज्यू पनि ग्राउन्डमा पालिसक्नु भएको छ।
झुकाइरहेको छ। नेटवर्कले हामीलाई यो ठाउँमा अलिकति यो कुनामा ओझेलमा पर्ने ठाउँ भएको कारणले गर्दा नेटवर्क
निकै राम्रो
अलि समस्या हुने गर्दछ।
विजय थापा, निकै राम्रो चलाकीसँगै
राम्रो फिसिङ विजय थापाबाट, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई।
अब फेरि पनि स्याङ्जाले आकर्षक रूपमा यो स्पाइकसँगै अङ्क
स्कोर रहेको छ 12-8।
12-8 रहेको छ खेल।
जोडेको छ।
दर्शक महानुभावहरू,
12-8 नम्बर स्कोर रहेको छ।
सर्भिसमा लेसन गुरुङ,
चलाकी निकै राम्रो,
राम्रो ट्राई थियो यहाँ।
निकै राम्रो डिफेन्स घान्द्रुकबाट विजय थापाको। यति बेला झुक्के लेसन
अब फेरि पनि यो राम्रो प्लेसमेन्टसँगै घान्द्रुकले नम्बर जोडेको छ।
अति नै राम्रो स्पाइकसँगै Ghandruk club 9, Aadhikhola sport club 12, 9-12।
9-12 रहेको छ। पहिलो खेल हो यो, पुरुषतर्फको पहिलो खेल।
सर्भिसमा घान्द्रुक क्लब
जम्मा 7 टिम रहेको छ आजको खेलमा
र यो 15औं स्याङ्जा कपलाई सभ्य र भव्य सफल पार्नका लागि समाजसेवी
र 7 टिममा सातै टिमले उडी उडी हान्ने।
यहाँ खेल एकदमै घम्सा घम्सी रूपमा बढेको छ।
आदरणीय दाई निरञ्जन गुरुङज्यू पनि ग्राउन्डमा पालिसक्नु भएको छ।
हेरौँ के हुन्छ यहाँ।
सुनिल श्रेष्ठ निकै राम्रो।
उत्कृष्ट प्लेसिङ यो
राम्रो फिसिङसँगै Aadhikhola sport club Syangja 13, Ghandruk club 9।
Aadhikhola sport क्लबले फेरि नम्बर जोडेको छ।
13-9 रहेको छ।
13-9 रहेको छ नम्बर स्कोर।
13-9।
यहाँ नो क्रस भएको छ, बल कट्न असफल।
घान्द्रुक 10, स्याङ्जा
पुनः एक अङ्क जोड्दै Ghandruk club 10, Aadhikhola sport club 13, 10-13।
घान्द्रुकले फेरि number जोडेको छ। 10-13 रहेको छ नम्बर स्कोर। हेरौँ यहाँ
सर्भिसमा प्रकाश गुरुङ,
पुनः पुनः प्रयास असफल भएको छ।
अति नै राम्रो प्रयास थियो। पुनः एक अङ्क जोड्दै Aadhikhola sport club 14, Ghandruk club 10, 14-10।
प्रयास गर्दा गर्दा पनि विफल रहेको छ। नम्बर जोडेको छ Aadhikhola sport क्लबले फेरि 14-10 रहेको छ स्कोर।
सर्भिसमा नेसनल प्लेयर विजय थापा मगर, उहाँले 22 वर्षको उमेरमा नै राष्ट्रिय भलिबलमा खेलिसक्नु भएको थियो।
पुरुषतर्फको यो पहिलो खेल अहिले सुरु भएको छ। सर्भिस आउट स्याङ्जाबाट, आदिखोला स्पोर्ट क्लबबाट अहिले सर्भिस बाहिरिएको छ।
आउट, जसको फाइदा घान्द्रुक क्लबलाई।
पुनः अङ्क घान्द्रुकले जोड्न सफल भएको छ।
सर्भिसमा राम गुरुङ, राम गुरुङ हिमकिङको एकदमै चर्चित प्लेयर हुनुहुन्छ।
हेरौँ
11-14 रहेको छ। राम गुरुङ सर्भिसमा
खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ।
गुरुङको निकै राम्रो प्लेस थियो।
हेरौँ
अति नै राम्रो स्पाइकसँगै पुनः एक अङ्क जोड्दै Ghandruk club 12, Aadikhola sport club Syangja 14, 12-14।
अत्यन्तै घान्द्रुकले नम्बर फेरि जोड्न सफल भएको छ। 12-14, 2 नम्बरले मात्रै 2 अङ्कले पछाडि रहेको छ घान्द्रुक।
सर्भिसमा राम गुरुङ,
लगातार रूपमा घान्द्रुक अगाडि बढिरहेको छ, पछ्याइरहेको छ। यहाँ नेटमा टच भएको रेफ्रीबाट सङ्केत,
टचको इसारा, पुनः एक अङ्क लिँदै आदिखोला स्पोर्ट क्लब 15, घान्द्रुक क्लब 12।
प्राविधिक रूपमा नेट टच हुन पुगेको छ खेलाडीबाट।
सर्भिसमा Aadikhola sport club
हेरौँ,
सँगै
बल आउट हुन पुग्यो घान्द्रुकबाट।
बल आउट, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई। स्कोर रहेको छ 16-12।
अत्यन्तै राम्रो प्रहार बाहिरिएको छ।
Continue point.
पानी आयो भने अलिकति समय
यहाँ पानीको छिटाहरू अहिले देखिएको छ।
Ball out, जसको फाइदा घान्द्रुक क्लबलाई। स्कोर रहेको छ 13-16।
बल आउट,
13-16 रहेको छ
नम्बर स्कोर रहेको छ 13-16। घान्द्रुकको 13, आदिखोला स्पोर्ट क्लबको 16 अङ्क रहेको छ। यहाँ आफै
यहाँ कम्युनिकेसन ग्याप देख्न सक्छौँ हामी यहाँ। र continue point Ghandruk club 14, Aadikhola sport club 16।
आफै झुकिन पुगेका छन् Aadikhola sport क्लबका खेलाडी।
यस खेललाई सभ्य र भव्य सफल पार्नका लागि र आफ्नै छोरालाई सपोर्ट गर्नका लागि पुकार गुरुङज्यू पनि ग्राउन्डमा आइसक्नु भएको छ।
अहिले नम्बर स्कोर रहेको छ 14-16। राम्रो राम्रो सर्भिस रहन पुग्यो यहाँ। घान्द्रुकले राम्रो सर्भिस मार्फत नम्बर फेरि जोडेको छ।
टाइम आउट आदिखोला स्पोर्ट क्लबको तर्फबाट।
15-16 रहेको छ।
स्कोर रहेको छ घान्द्रुक 15, आदिखोला स्पोर्ट क्लब 16।
अहिले टाइम आउट लिएको छ आदिखोला स्पोर्ट क्लबले।
दर्शक महानुभावहरू, यति बेला पुरुषतर्फको पहिलो खेल घान्द्रुक भर्सेस आदिखोला स्पोर्ट क्लब स्याङ्जा र यस खेलमा हामीलाई प्रायोजक गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट फेसबुकमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि घान्द्रुक समाजका अध्यक्ष आदरणीय दिदी आशा गुरुङज्यू पनि ग्राउन्डमा पारिसक्नु भएको छ।
अहिले दर्शकहरूको पनि यहाँ उल्लेखनीय उपस्थिति रहेको देखिन्छ। खचाखच रूपमा अहिले बटरफ्लाई बीचमा दर्शकहरू ओहिरिने क्रम जारी छ। हामीले यहाँ कार्य समितिहरूको अफिसियल बेन्च देख्न सक्छौँ। रेफ्रीको हुइसिलसँगै पुनः गेम सुचारू हुन लागिरहेको छ।
हामी उहाँलाई देख्न सक्छौँ। सर्भिसमा घान्द्रुक क्लबलाई सपोर्ट गर्न आउनुभएको छ घान्द्रुक समाजका अध्यक्ष आशा गुरुङज्यू।
नम्बर 1 नम्बरले मात्रै पछाडि रहेको छ घान्द्रुक, 15-16। निकै राम्रो प्रहार अहिले ब्लक भएको छ।
राम्रो ब्लक सँगै एक अङ्क जोड्दै Ghandruk club 16, Aadikhola sport club Syangja 16, 16, 16 equal.
उत्कृष्ट ब्लक, बराबर number score बराबर रहन गयो पुगेको छ।
अति नै प्रतिस्पर्धा खेल यहाँ।
अहिले खेल रोमाञ्चक हुँदैछ। उत्कृष्ट प्रहार,
राम्रो स्पाइक सुनिल श्रेष्ठबाट, जसको फाइदा आदिखोला स्पोर्ट क्लब स्याङ्जालाई।
सुनिल श्रेष्ठ हुनुहुन्छ, उहाँको लेफ्ट ह्यान्डको यो जोरदार डरलाग्दो भयानक यो किसिमको सर्ट रहन पुग्यो।
स्कोर रहेको छ 17-16। सर्भिसमा सुनिल श्रेष्ठ,
लेफ्ट स्पाइक
राम्रो ब्लकसँगै आदिखोला स्पोर्ट क्लब स्याङ्जा
उत्कृष्ट ब्लक, पुनः नम्बर
18, घान्द्रुक क्लब 16।
18-16 रहेको छ।
सर्भिसमा सुनिल श्रेष्ठ, उहाँ पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ र उहाँको भलिबल करियरमा लामो एक्सपिरियन्स पनि रहेको छ।
नम्बर 2 अङ्कले फेरि अग्रता लिएको छ आदिखोला क्लबले, स्पोर्ट क्लब।
उहाँले आफ्नो एक्सपिरियन्सको भरपुर फाइदा लिँदै हुनुहुन्छ यति बेला। राम्रो ब्लकसँगै continue point Aadikhola sport club Syangja 19, Ghandruk club 16, 19-16।
पुनः बल कट्न असफल, continue Aadikhola क्लबलाई। Aadikhola sport क्लबले लगातार रूपमा आफूलाई बढाइरहेको छ,
र यस खेललाई सभ्य र भव्य सफल पार्नका लागि तमुटोरेल हङकङका सचिव राजपति गुरुङज्यू पनि ग्राउन्डमा पारिसक्नु भएको छ।
बढिरहेको छ अगाडि।
आदरणीय सोल्टी, राम्रो फिनिसिङ तोरण गुरुङको र उहाँ धेरै अनुभवी प्लेयर हुनुहुन्छ।
आहा, यस राम्रो यो प्लेसमेन्टसँगै पुनः लामो समय पछाडि घान्द्रुकले पुनः अङ्क जोडेको छ।
उहाँले आफ्नो अनुभवलाई यहाँ प्रयोग गर्नुभएको छ। बल दिनुहुनको लागि भोलन्टियर साथीहरूलाई म अनुरोध गर्दछु। सर्भिसमा तोरण गुरुङ, स्कोर रहेको छ 17-19।
17-19 रहेको छ। बल
बल आउट, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई।
गल्ती गर्न पुगेका छन् यहाँ फेरि अर्को 20-17 रहेको छ।
स्कोर रहेको छ 20-17।
20-17 रहेको छ।
सर्भिस यसरी लगातार रूपमा गल्ती गरिरहेको छ।
सर्भिसमा अहिलेका चर्चित खेलाडी दर्शन गुरुङ,
दर्शन गुरुङ प्रकाश गुरुङ
राम्रो स्पाइक वर्ष
राम्रो स्पाइक
नम्बर जोड्न सफल।
प्रकाश गुरुङज्यूबाट सर्भिसमा घान्द्रुक क्लब।
घान्द्रुकबाट, प्रकाश गुरुङबाट यो जोरदार यो भयानक किसिमको डरलाग्दो प्रहार रहन पुग्यो अहिले।
नम्बर रहेको छ 18-20 रहेको छ। घान्द्रुक 18, स्याङ्जा 20।
पुनः जस्ताको
अति नै राम्रो क्विक स्पाइक लेसन गुरुङबाट, जर्सी नम्बर 4।
तस्तै प्रहार रहेको पुगेको छ।
साँच्चीकै तालमेल
उहाँ हाम्रो स्याङ्जा जिल्लाको प्लेयर हुनुहुन्छ, नेपालबाट आमन्त्रित सर्भिसमा हुनुहुन्छ लेसन गुरुङ।
साँच्चीकै रूपमा पुनः जस्ताको तस्तै
भर्खर भर्खर बिन्दा तानबिन बिन्दा बिन्दा जस्तो अवस्था आइरहेको छ। त्यही कारणले पनि यो सिग्नेचर स्पाइक विजय थापा
पुनः पुनः विजय थापाबाट पुनः प्रहार।
विजय थापा मगर यो स्पाइकसँगै स्कोर रहेको छ Aandhikhola sport club Syangja 22,
Sports club
Ghandruk club 18। Time out Ghandruk क्लबको तर्फबाट।
Ghandruk क्लबबाट टाइम आउट लिएको छ।
तालमेल नमिलेर पनि
र यस खेललाई सधैँ र भव्य सफल पार्नका लागि घान्द्रुक समाजका उपाध्यक्ष महेन्द्र गुरुङज्यू पनि ग्राउन्डमा पालिसक्नु भएको छ।
तर आज भने
यसै गरी लमजुङ सेवा समितिका अध्यक्ष श्याम गुरुङज्यू पनि ग्राउन्डमा पालिसक्नु भएको छ। यसै गरी लमजुङ सेवा समितिका उपाध्यक्षज्यू पनि ग्राउन्डमा पालिसक्नु भएको छ।
22-18 भएको छ साथी। हिमाल बलिबाजा दाहाल
यहाँ घान्द्रुकले फेरि पनि टाइम आउट लिएको छ। टाइम आउट सकिएसँगै पुनः खेल यहाँ सुचारू हुन गइरहेको छ।
आले टिम रहेको छ।
आँधीखोला स्पोर्ट क्लबले अग्रता लिएको लियै छ।
लेसन गुरुङ गरेर फेरि यति बेला विजय थापा
आहा, यो फेरि पुनः यो उत्कृष्ट
राम्रो फिसिङ
यो
प्रभाव पार्छ।
विजय थापा मगरज्यूबाट, जसको
23-18 रहेको
चलाकीपूर्ण यो फिसिङसँगै आँधीखोला स्पोर्ट क्लब फेरि अगाडि बढेको छ।
फाइदा आँधीखोला स्पोर्ट क्लबलाई। स्कोर रहेको छ 23-18। सर्भिसमा नेसन गुरुङ,
हिमालको कति बेला हो भने अब अलिकति पछि है, यो गेम पछि है, नेक्स्ट गेम है।
लक्की बल यहाँ साबित हुन सक्छ।
निकै राम्रो छ
धेरै समय पछाडि चलाकीपूर्ण रूपमा घान्द्रुकले फेरि अङ्क जोडेको छ।
राम गुरुङको अति नै राम्रो फिनिसिङ, उहाँको अनुभवको एउटा उहाँले एक्सपिरियन्सलाई एकदमै यहाँ सदुपयोग गर्नुभएको छ।
पछि है साथी, साथै
पुनः एक अङ्क जोड्दै Ghandruk club 19, Aandhikhola sport club 23।
19-23 रहेको छ घान्द्रुक 19 र त्यस्तै गरी स्याङ्जा
19-23 रहेको छ नम्बर स्कोर।
विजय थापा
राम्रो स्पाइक विजय थापा मगरज्यूबाट,
उत्कृष्ट
19 रहेको छ।
सँगै सेट पोइन्ट आँधीखोला स्पोर्ट क्लब स्याङ्जालाई
प्रहारसँगै सेट पोइन्ट रहेको छ।
क्लबबाट है
24, घान्द्रुक क्लब 19।
धमाकेदार खेल हङकङमा रहनेछ। यसपछि सुजन चोखाल र दिवस अर्जुन करण हिमाल प्युठानीको गेम रहनेछ। 24 आइसकेको छ यति बेला।
हेरौँ,
राम्रो स्पाइक प्रकाश गुरुङज्यूबाट, सर्भिसमा प्रकाश।
निकै राम्रो प्रकाश स्पाइकसँगै 20-24 रहेको छ। गोले नमस्कार
स्कोर रहेको छ 20, Aandhikhola sport club set point 24।
Final आज आजै हो। सन्जु भाइ
20-24 रहेको छ नम्बर स्कोर।
सुनिल श्रेष्ठ
हेरौँ घान्द्रुकले यहाँ के गर्नेछ, के हुनेछ।
निकै राम्रो स्ट्राइक थियो, बल बाहिर
बल आउट, जसको फाइदा घान्द्रुक क्लबलाई।
बल बाहिरिएको छ।
स्कोर रहेको छ 21, Aandhikhola sport club set point 24।
पुनः अङ्क जोडेको छ घान्द्रुकले। 21-24।
भए डिफेन्स खेल्नुहुन्छ कमल मगर। निकै राम्रो स्ट्राइकसँगै
हेरौँ यहाँ के हुँदैछ, के हुनेछ यहाँ।
विजय थापा ब्यागमा छन्। निकै राम्रो यो हाइटको कारणले निकै राम्रो बन्दै यति बेला पहिलो खेल
प्रहार प्रयास गर्दा गर्दै अहिले
Set point 25, Aandhikhola sport club पहिलो सेट आफ्नो कोल्टामा हात पार्न सफल र घान्द्रुक क्लबको तर्फबाट पनि एकदमै प्रतिस्पर्धा खेल यहाँ भएको थियो
असफल रहन पुग्यो। पहिलो सेट आँधीखोला स्पोर्ट क्लबले 24-21 को यो स्कोरमा आफूलाई पहिलो सेट हासिल गर्न सफल रहेको छ।
र 15औं स्याङ्जा क्लबलाई धेरै महानुभावहरूले प्रायोजन यहाँ गर्नुभएको छ।
घान्द्रुकले प्रतिस्पर्धात्मक रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ।
वेद प्रसाद गुरुङ हङकङ डलर 5000 आँधीखोला स्पोर्ट क्लबका अध्यक्ष हुनुहुन्छ। राम गुरुङज्यू स्याङ्जा राङभाङ हङकङ डलर 1500, तीर्थ गुरुङ आँधीखोला स्पोर्ट क्लब हङकङ 1500, खेम राणा सदस्य हङकङ डलर 1000, विश्वास गुरुङ हाम्रो गुरुङ फिल्म एसोसिएसन हङकङका महासचिवज्यू हुनुहुन्छ, नायकज्यू मेरो आदरणीय सोल्टी राजाले हङकङ डलर 1001, विष्णुमाया गुरुङ ज्यूबाट पनि सहयोग भएको छ।
यो पहिलो पुरुषतर्फको पहिलो सेट अहिले आँधीखोला स्पोर्ट क्लबले 21-24 25ले आफ्नो कोल्टोमा पारेको छ। हामी देख्न सक्छौँ खेलाडी,
तारा गुरुङज्यूबाट हङकङ डलर 500
आँधीखोला स्पोर्ट क्लबका खेलाडीहरूलाई हामी देख्न सक्छौँ।
र जनक गुरुङ राङबाङ स्याङ्जा हङकङ डलर 500, शशि गुरुङज्यू हङकङ डलर 500, मुक्काजी गुरुङज्यू प्रथम उपाध्यक्ष स्याङ्जा जनसेवा समिति हङकङ 1500, भवेन्द्र मल्ल उपाध्यक्ष हङकङ डलर 1500,
त्यसै गरी घान्द्रुक स्पोर्ट घान्द्रुकको खेलाडी साथीहरूलाई पनि हामी देख्न सक्छौँ। हाम्रो मेराले युट्युब च्यानलबाट पनि अहिले यसको प्रत्यक्ष प्रसारण भइरहेको छ। उहाँबाट अत्यन्तै राम्रो कमेन्ट्री हामी देख्न सक्छौँ, सुन्न सक्छौँ।
प्रेम थाहा गुरुङ सदस्य हङकङ डलर 1000, मोहन गुरुङ फेदीखोला हङकङ डलर 1000, रविन्द्र थापा मगरज्यू अध्यक्ष 2100, ईश्वर गुरुङज्यू सल्लाहकार 1500, युगमाया राणा सल्लाहकार हामीलाई सेलरोटीको स्पोन्सर गर्नुभएको छ र विराज गुरुङ खेलाडी आदरणीय दाईबाट $1000 स्पोन्सर भएको छ। दुध प्रसाद गुरुङज्यू स्याङ्जा राङभाङ हङकङबाट $500, दुर्गा गुरुङ स्याङ्जा राङभाङबाट $1000, भक्त थापा स्याङ्जा हङकङ डलर 300, भीमराज थापा हङकङ डलर 1000, डोम राणा सल्लाहकार हङकङ डलर 1500, ईश्वर गुरुङ स्याङ्जा कोल्मा काउले हङकङ डलर 1500,
यति बेला 15औं स्याङ्जा कप 2025मा चाहिँ आज यो पहिलो खेल
भोज शर्मिर भोज पुतली बजार हङकङ डलर 2000, टेक बहादुर राणा सल्लाहकार हङकङ डलर 1000।
अवस्था छ। त्यसो त स्याङ्जामा पूर्व राष्ट्रिय खेलाडी
यहाँ अहिले ब्रेक भएको छ।
र सम्पूर्ण स्पोन्सर साथीहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यस पछाडिको खेल हामी हिमाल सुनारीको
र
स्पाइक हामी देख्नेछौँ।
आज यस स्याङ्जा कपलाई सभ्य र भव्य सफल पार्नका लागि
अफिसियल यो बेन्च
भर्खरै मात्रै हामीलाई सहयोग प्राप्त भएको छ।
रहेको छ यहाँबाट।
अकला देवीका अध्यक्ष हुनुहुन्छ भानवीर गुरुङज्यूले हामीलाई हङकङ डलर 1000 दिएर यो कार्यक्रमलाई सभ्य र भव्य सफल पार्नका लागि हङकङ डलर 1000 प्रदान गर्नुभएको छ।
पुनः खेल सुचारू हुने यहाँ तयारी भइरहेको छ।
तपाईँहरू कसैलाई पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने यो मञ्चमा सम्पर्क गर्न सक्नुहुन्छ। र यो 15औं स्याङ्जा कपलाई सभ्य र भव्य सफल पार्नका लागि आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू र सम्पूर्ण हातहरूलाई स्याङ्जा जनसेवा समितिको हङकङको तर्फबाट हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरू, यति बेला पुरुषतर्फको पहिलो खेल घान्द्रुक भर्सेस आदिखोला स्पोर्ट क्लब स्याङ्जाको खेल भइरहेको छ र एक सेट आदिखोला स्पोर्ट क्लबले आफ्नो कोल्टामा पारिसकेको पनि हजुरहरूलाई अवगत गर्न चाहे।
यहाँ सर्भिस सुरु भइसकेको छ खेल।
यहाँ यो दोस्रो खेल, दोस्रो सेट राम्रो स्पाइक थियो तर बल गर्न सकेन, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई।
बल कट्न सकेन, असफल रह्यो घान्द्रुक।
स्कोर रहेको छ 1-0।
आफूलाई नम्बर जोडेको छ आदिखोला स्पोर्ट क्लबले, 1-0 रहेको छ नम्बर।
1-0 रहेको छ स्याङ्जा 1, घान्द्रुक 0।
राम्रो स्पाइक थियो,
र यहाँ घम्सा घम्सी फेरि सुरु भएको छ।
राम्रो स्पाइक सुनिल श्रेष्ठबाट पुनः एक अङ्क ल्याउँदै स्कोर रहेको छ
नम्बर जोडेको छ पुनः आदिखोला स्पोर्ट क्लबले, 2-0 बनाएको छ।
2-0। Aadikhola sport club Syangja 2,
number score 2-0 रहेको छ।
Ghandruk club 0।
घान्द्रुकले प्रयास गरिरहेको छ।
अति नै राम्रो स्पाइक, राम्रो स्पाइक विजय थापा मगरज्यूबाट पुनः एक अङ्क लिँदै आदिखोला स्पोर्ट क्लब स्याङ्जा 3, घान्द्रुक क्लब 0।
पुनः उत्कृष्ट स्पाइकसँगै आदिखोला स्पोर्ट क्लबले नम्बर जोडेको छ। 3-0 रहेको छ नम्बर स्कोर। आहा, उत्कृष्ट स्पाइक।
राम्रो स्पाइकसँगै घान्द्रुक क्लबले पनि खाता खोल्न सफल हुनुभएको छ 1-3।
लामो समयबाट यो घान्द्रुक क्लबबाट यो सुन्दर सुन्दर स्पाइकसँगै एक नम्बर जोडेको छ। खाता खोल्न सफल रहेको छ। 1-3 घान्द्रुकले एक अङ्क जोडेको छ। बल आउट,
रेफ्रीबाट बल आउटको इसारा, पुनः एक अङ्क जोड्दै घान्द्रुक क्लब 2, आदिखोला स्पोर्ट क्लब स्याङ्जा 3, 2-3।
अत्यन्तै राम्रो प्रहार रहेको थियो तर थोरै मात्र बल आउट रहन पुग्यो।
राम्रो फिसिङ गुणा थियो तर पनि
प्लेसिङ गर्दै थियो खेलाडी तर बल कट्न सकेन।
डबलको इसारा, पुनः एक अङ्क जोड्दै Ghandruk club 3, Aadikhola sport club 3, 3-3 को।
पुनः अङ्क जोडेको छ। इक्वल रहेको छ नम्बर 3 बराबर।
राम्रो स्पाइक, राम्रो डिफेन्स, राम्रो स्पाइक घान्द्रुक क्लबको तर्फबाट, राम्रो डिफेन्स, राम्रो प्रयास गुरुङबाट,
उत्कृष्ट स्पाइक, हेरौँ बल ल्याउन सफल रहेको छ आदिखोला स्पोर्ट क्लब। हेरौँ यहाँ फेरि के हुनेछ। पुनः पुनः कन्टिन्यू लगातार रूपमा प्रहार सँगसँगै आफूलाई नम्बर जोड्न सफल।
राम्रो स्पाइक जर्सी नम्बर 9 क्लबबाट पुनः एक अङ्क जोड्दै स्कोर रहेको छ 4-3। टाइम आउटको इसारा स्याङ्जा आदिखोला स्पोर्ट क्लबको तर्फबाट।
एक अङ्क जोडेर 4 पुर्याएको छ घान्द्रुकले। स्याङ्जाले त्यसको फलस्वरूप
धेरै चर्चित प्लेयर स्याङ्जामा भए पनि घान्द्रुक क्लबको पनि एक किसिमको बदलाव देख्न सक्छौँ हामी यहाँ।
टाइम आउट लिएको छ।
र यो 15औं स्याङ्जा कपलाई सकेर जिते पार्नका लागि
नेपालबाट आमन्त्रित 3 जना खेलाडी अहिले स्याङ्जा स्पोर्ट क्लब आदिखोला स्पोर्ट क्लबमा देख्न सक्छौँ।
हामीलाई प्रायोजक दिनुहुने सम्पूर्ण प्रायोजकहरूलाई हृदयदेखि नै
एकदमै दबाब छ
स्याङ्जा जनसेवा समिति हङकङ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ, घान्द्रुकले दबाब दिइरहेको छ। एक अङ्क अगाडि,
यसको लगतै
एक अङ्कले अगाडि बढेको छ घान्द्रुक।
हलिसी क्लब भर्सेस पर्वत क्लबको खेल
यस पछाडि एकदमै रोमाञ्चक खेल हुँदैछ।
हुन गएकोमा सम्पूर्ण खेलाडी साथीहरू तयार अवस्थामा बस्दिनुहोला। हलिसी क्लबका खेलाडी साथीहरू र पर्वत क्लबका खेलाडी साथीहरू। अति नै राम्रो स्पाइक विजय थापा मगरज्यूबाट पुनः एक अङ्क जोड्दै Aandhikhola sport club 4, Ghandruk club 4।
उत्कृष्ट प्रहार, एकदमै घातक प्रहार यहाँ देख्न सक्छौँ Aandhikhola sport क्लबबाट। यो एकदमै
सर्भिसमा विजय थापा बल गर्न सकेन, जसको फाइदा घान्द्रुक क्लबलाई।
बल कट्न असफल रहेको छ आदिखोला स्पोर्ट क्लबबाट।
स्कोर रहेको छ 5-4।
पुनः अङ्क जोडेको छ घान्द्रुकले, 5-4 रहेको छ।
सर्भिसमा राम गुरुङ,
हामी कुशल कार्की खेलीसँगै हामीसँगै जोडिनु भएको छ।
पुनः अङ्क जोडेको छ आदिखोला स्पोर्ट क्लबले,
अति नै राम्रो स्पाइक दर्शन गुरुङबाट। स्कोर रहेको छ 5-5 इक्वल।
नम्बर बराबर बनाएको छ, 5 बराबर।
एकदमै प्रतिस्पर्धा खेल यहाँ देख्न सक्नुहुन्छ हामी।
खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा बढिरहेको छ, बराबर छ नम्बर स्कोर। हेरौँ यहाँ फेरि के हुन्छ।
दर्शन गुरुङ
पुनः अङ्क जोडेको छ आदिखोला स्पोर्ट क्लबले।
राम्रो स्पाइक दर्शन गुरुङबाट पुनः एक अङ्क जोड्दै Aandhikhola sport club 6, Ghandruk club 5, 6-5।
दर्शन गुरुङको यो सुन्दर प्रहारसँगै पुनः number 1 अङ्कले अग्रता लिएको छ।
सर्भिसमा आदिखोला स्पोर्ट क्लब। राम्रो ब्लक सुनिल श्रेष्ठबाट पुनः एक अङ्क जोड्दै Aandhikhola sport club 7, Ghandruk club 5।
राम्रो प्रहार रहेको थियो तर बल block हुन पुग्यो,
दर्शक महानुभावहरू, यति बेला पुरुषतर्फको पहिलो खेल Aandhikhola sport club versus Ghandruk club, यो दोस्रो सेट।
जस्ताको तस्तै बल 4 पटक रहे,
रेफ्रीको इसारासँगै Aandhikhola sport club 8, Ghandruk club 5, 8-5।
Number score 8-5 रहेको छ।
हजुर त्यही होला छिरिङ
यहाँ
खसिङ
अहिले एकतर्फी रूपमा आदिखोला स्पोर्ट क्लब अगाडि बढिरहेको छ।
राम्रो झोकाएको छ यति बेला।
राम्रो स्पाइक, राम्रो डिफेन्स,
राम्रो प्रहार यहाँ पुनः जारी छ। एकदमै राम्रो चेक आउट रहन पुग्यो।
चेकआउट, जसको फाइदा घान्द्रुक क्लबलाई। स्कोर रहेको छ 6-8।
भाग्यमानी यो मान्नुपर्छ।
नम्बर 9, उहाँ पनि एकदमै चर्चित प्लेयर हुनुहुन्छ।
लामो समय पछाडि एक अङ्क जोडेको छ। 6-8 रहेको छ नम्बर स्कोर।
दर्शन गुरुङ
राम्रो स्पाइकसँगै पुनः एक अङ्क जोड्दै
पुनः
9-6 रहेको
यो उत्कृष्ट स्पाइकसँगै पुनः नम्बर जोड्न सफल आदिखोला स्पोर्ट क्लब।
स्कोर रहेको छ 9-6। दर्शन गुरुङ अहिलेको एकदमै युवा जोस जाँगर भएको खेलाडी हुनुहुन्छ।
त्यसो त स्ट्यामिना त्यो अनुसारको अवश्य रहन्छ।
स्याङ्जा जिल्लाको फ्युचरको एकदमै उहाँको फ्युचर एकदम ब्राइट छ।
9-6 रहेको सुनिल श्रेष्ठ सर्भिसमा
राम्रो ब्लक दर्शन गुरुङबाट उहाँले यो आफ्नो हाइटको एडभान्टेज लिन सफल हुनुभएको छ र पुनः एक अङ्क जोड्दै स्कोर रहेको छ 10-6।
पुनः यो ब्लकसँगै नम्बर जोडेको छ। यो उत्कृष्ट ब्लकसँगै 10 अङ्क पुर्याएको छ आदिखोला स्पोर्ट क्लबले। 10 आदिखोला स्पोर्ट क्लबको रहेको छ भने 6 अङ्क घान्द्रुक क्लबको रहेको छ।
सर्भिसमा सुनिल श्रेष्ठ, धेरै नै एक्सपिरियन्स प्लेयर हुनुहुन्छ सुनिल श्रेष्ठज्यू।
प्रकाश गुरुङ
बल आउट, जसको फाइदा
यहाँ घान्द्रुकले लामो समय पछाडि पुनः अङ्क जोडेको छ, 7-10 रहेको छ।
घान्द्रुक क्लबलाई। स्कोर रहेको छ 7-10। सर्भिसमा तोरण गुरुङ, उहाँ पनि धेरै एक्सपिरियन्स प्लेयर हुनुहुन्छ।
यस पछाडिको गेम हामी पर्वत भर्सेस हलिसी क्लब बीचको खेल हामी यहाँहरूलाई देखाउँदैछौँ। कृपया लाइभमा रहिरहनको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू दर्शक महानुभावहरूलाई।
यहाँ राम्रो फिसिङ रेशम गुरुङज्यूबाट।
पुनः अङ्क अगाडि बढाएको छ आदिखोला स्पोर्ट क्लबले।
सर्भिसमा यङ स्टार दर्शन गुरुङज्यू,
11-7 रहेको छ नम्बर स्कोर।
प्रकाश गुरुङको राम्रो स्पाइक थियो, बल आउट, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई।
बाहिरिएको छ,
स्कोर रहेको छ 12-7।
धेरै नै बाहिरिएको छ स्पाइक।
5 नम्बर ओभर छ।
सर्भिसमा दर्शन गुरुङ,
पुनः सर्भिस,
दर्शक सर्भिसमा
कन्टिन्यू सर्भिस रहेको छ।
राम्रो स्पाइक, राम्रो डिफेन्स।
राम्रो स्पाइक तर
ब्लक आउट विजय थापाबाट
यो विजय थापाबाट एकदमै टेक्निकल खेल यहाँ।
चेक आउट हुन पुग्यो, ब्लक आउट।
कन्टिन्यू पोइन्ट 13-7।
पुनः
टाइम आउटको इसारा खान्दु क्लबको तर्फबाट।
नम्बर रहेको छ 13-7। 6 अङ्कले आदिखोला स्पोर्ट क्लबले अग्रता लिएको छ। यहाँ घान्द्रुक क्लबले फेरि पनि टाइम आउट लिएको छ, टाइम ब्रेक लिएको छ। धेरै नै 6 अङ्कले पछाडि रहेको स्थिति अहिले देख्न सक्छौँ।
दर्शक महानुभावहरू, यति बेला पुरुषतर्फको पहिलो खेलको दोस्रो set Aadikhola sport club Syangja versus Ghandruk club.
घान्द्रुक सुरुको स्टार्टिङमा एकदमै आफूलाई अगाडि बढाएको थियो, तर अहिले तालमेल मिलिरहेको छैन घान्द्रुकबाट।
यो निकै प्रतिस्पर्धा खेल यहाँ हामी देख्न सक्छौँ। र आदिखोला स्पोर्ट क्लबबाट नेपालबाट आमन्त्रित जर्सी नम्बर 6 दर्शन गुरुङ सर्भिस गर्दै हुनुहुन्छ।
एकदमै आपसी तालमेलको कमीको महसुस हामी देख्न सक्छौँ। घान्द्रुकबाट एकोहोरो
यसै गरी quick striker Lesan Gurung jersey number 4।
अहिले आदिखोला स्पोर्ट क्लबले लगातार रूपमा आफ्नो अङ्क अगाडि बढाइरहेको छ।
यसै गरी जापानबाट आमन्त्रित प्लेयर विजय थापा मगरज्यू। अति नै राम्रो स्पाइक प्रकाश गुरुङज्यूबाट चेकआउटको इसारा। पुनः एक अङ्क जोड्दै Ghandruk club 8, Syangja Aadikhola sport club 13, 8-13।
लामो समय पछाडि घान्द्रुकले पुनः एक अङ्क जोडेको छ, 8-13 रहेको छ।
टेक्निकल स्पाइक विजय थापा मगरज्यूबाट पुनः एक अङ्क जोड्दै
विजय थापाबाट पुनः एक अङ्क जोड्दै 14-8 नम्बर रहेको छ अहिले।
आदिखोला स्पोर्ट क्लब 14,
हरेसी क्लबबाट
Ghandruk club 8।
हिजो मात्रै हङकङ आइपुग्नु भयो है।
यहाँ मिस कम्युनिकेसन ग्याप देख्न सक्छौँ हामी।
अब पुनः आदिखोला स्पोर्ट क्लबलाई नम्बर अङ्क
पुनः कन्टिन्यू पोइन्ट। सर्भिसमा नेपालबाट आमन्त्रित स्याङ्जा जिल्लाका खेलाडी क्विक स्पाइकर, अहिलेको युवा quick spiker young star Lesan गुरुङज्यू।
प्रकाश गुरुङ
राम्रो स्पाइक थियो,
राम्रो खुट्टाले राम्रो गरेका छन् तुरन्तै।
चेकआउट एकदमै राम्रो ब्लक थियो, राम्रो स्पाइकसँगै पुनः कन्टिन्यू पोइन्ट स्याङ्जा जनसेवा समिति 16, घान्द्रुक क्लब 8।
राम्रो ब्लक थियो। 16-8 रहेको छ दोस्रो सेट है साथी।
राम्रै ट्राई थियो यहाँ।
सुनिल श्रेष्ठ 17-8
टेक्निकल स्पाइक सुनिल श्रेष्ठज्यूबाट कन्टिन्यू पोइन्ट, स्कोर रहेको छ 17-8।
तालमेल मिल्दै गएको छ। 17-8 स्याङ्जा जनसेवा समिति
राम्रो स्पाइक यङ स्टार खेलाडी साथीबाट, जसको फाइदा घान्द्रुक क्लबलाई।
घान्द्रुक भर्सेस स्याङ्जा।
पुनः एक अङ्क जोड्दै स्कोर रहेको छ 9-17। सर्भिसमा प्रकाश गुरुङज्यू।
यसपछि हरेसी जोडिँदै गर्नु होला।
राम्रो स्पाइक थियो तर बल काट्न सकेन, जसको फाइदा घान्द्रुक क्लबलाई। कन्टिन्यू पोइन्ट 10-17। सर्भिसमा प्रकाश गुरुङ।
10-17 रहेको छ।
यसको लगतै हलिसी क्लब भर्सेस पर्वत क्लबको खेल हुन गइरहेको हुँदा पर्वत क्लबका टिम क्याप्टेनज्यू र हलिसी क्लबका टिम क्याप्टेनज्यू अफिसियल डेस्कमा सम्पर्क गरिदिनुको लागि म अनुरोध गर्दछु।
प्रकाश
र पुनः एक अङ्क लिँदै Aadikhola sport club Syangja 18, Ghandruk club 10।
young star Sandesh गुरुङलाई सेटर मिलन साई टिम क्याप्टेनले प्रवेश गराएका छन्।
सर्भिसमा आदिखोला स्पोर्ट क्लब
कोच त्यसो त स्याङ्जाका कोच। यो एउटा रणनीति, यो एउटा कुनै पनि एउटा
स्पाइकसँगै बल आउटको इसारा, कन्टिन्यू पोइन्ट 19-10। भोलिन्टियर साथीहरूलाई बल दिनुको लागि पनि म अनुरोध गर्दछु। Continue service.
पर्वत र घान्द्रुक क्लब
अति नै राम्रो ब्लक सुनिल श्रेष्ठजीबाट उहाँको भरपुर उहाँले आफ्नो अनुभवलाई यहाँ प्रयोग गरेर आदिखोला स्पोर्ट क्लबलाई पोइन्ट दिलाउँदै स्कोर रहेको छ 20-10।
त्यस्तै गरी असिमबाट यो पोइन्ट निकै राम्रो। यति बेला चेन्ज फेरि पनि 20-10 रहेको छ। यो स्टार भाइहरूलाई यति बेला खेलमा भित्राएका छन्, प्रवेश गराएका छन्, किनकि स्याङ्जाको उदयमान खेलाडी
हलेसी क्लबका टिम क्याप्टेनज्यू र पर्वत क्लबका टिम क्याप्टेनज्यू उत्तम थापाज्यू र धनु श्रेष्ठज्यू ग्राउन्डमा आइसक्नु भएको छ। सर्भिसमा Aadhikhola sport club,
हिमाल पर्वतबाट है बल बाहिर फेरि पनि
बल आउट, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई। कन्टिन्यू पोइन्ट, स्कोर रहेको छ 22-10।
22-10 रहेको छ दोस्रो सेट हो।
खेलाडी चेन्ज,
अब यो पछि हलेसी भर्सेस पर्वतको रहनेछ। भन्नुको मतलब पर्वतबाट हिमाल सुनारी व्यवसायले र त्यस्तै गरी हलेसीबाट सुजन चोखाल।
कन्टिन्यू सर्भिस, सर्भिसमा आदिखोला स्पोर्ट क्लब।
सन्देश गुरुङ सर्भिसमा
अति नै राम्रो स्पाइक जर्सी नम्बर 9बाट पुनः एक अङ्क जोड्दै Ghandruk club 11, Aadhikhola sport club 22।
11-22 रहेको छ। बल आउट प्रकाश गुरुङबाट निकै राम्रो स्पाइक थियो।
Ball out, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई, स्कोर रहेको छ 23, घान्द्रुक क्लब 11।
23-11 छ। कुन ठाउँ हो भन्नुभएको छ? हङकङको चुनमुन बटरफ्लाई बिच है।
आदिखोला स्पोर्ट क्लबमा पनि हामी युवा पिँढीको प्रवेश देख्न सक्छौँ। यहाँ हाम्रो खेलाडी साथीहरू हुनुहुन्छ, भर्खरै 15 इयरका खेलाडी साथीहरू पनि देख्न सक्छौँ यहाँ हामी।
यति बेला बल बिग्रेको छ सतीश।
बल क्रस हुन सकेन, जसको फाइदा घान्द्रुक क्लबलाई, स्कोर रहेको छ 12-23।
12-23 रहेको छ दोस्रो सेट हो। पहिलो सेट स्याङ्जाले जितिसकेको अवस्था छ। यो खेलपछि पर्वत भर्सेस हलेसीको रहनेछ। हामी स्क्रिनमा देखिरहेका छौँ हलेसी क्लबका टिम क्याप्टेन धनु श्रेष्ठ र त्यस्तै गरी पर्वत क्लबका उत्तम थापासँग official
बल आउट, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई। Aadhikhola sport club set point 24, Ghandruk club 12।
Manbahadur Gurung र विकास गुरुङ यिनीहरूलाई केही नियमहरू बताउँदै
सर्भिसमा आदिखोला स्पोर्ट क्लब,
सर्भिस फेरि पनि बिग्रेको अवस्था।
फेरि पनि बल गर्न सकेन, जसको फाइदा घान्द्रुक क्लबलाई, स्कोर रहेको छ 13, Aadhikhola sport club Syangja set point 24।
13-23, 13-24 रहेको छ। सेट पोइन्ट पुगिसकेको अवस्था।
चियर झन्डै लाग्यो मैले।
घान्द्रुक 13, स्याङ्जा 24। दोस्रो सेट हो।
सर्भिसमा घान्द्रुक क्लब,
ए त फेरि छोपिन्छ पो होला नि।
छोपिँदैन हौ, छोपिँदैन।
यहाँ अलिक खुल्ला देखेर आएको त नाङ्दा।
बल आउटसँगै सेट पोइन्ट 25 आदिखोला स्पोर्ट क्लब, जसको सेट पनि आफ्नो कोटामा हात पार्न सफल हुनुभएको छ र यो पुरुषतर्फको पहिलो जित
बल आउटसँगै यो सेट पनि स्याङ्जाले जितेको छ। स्याङ्जालाई हार्दिक बधाई छ। घान्द्रुक क्लबलाई पनि शुभकामना।
हामी बधाई दिन चाहन्छौँ आदिखोला स्पोर्ट क्लबलाई पहिलो र दोस्रो सेट नै हात पार्न सफल भएको छ र विजय हुन सफल भएको छ।
हात पार्न आदिखोला स्पोर्ट क्लब स्याङ्जा सफल हुनुभएको छ र घान्द्रुक क्लब हङकङको पनि एकदमै जोरदार प्रदर्शन थियो।
हामी हेर्नेछौँ, जोडिँदै गर्नुहोला। धन्यवाद।
यसको लगतै पर्वत क्लब हङकङ र हलेसी क्लब हङकङको बीच खेल हुन गइरहेको छ। एकदमै प्रतिस्पर्धा खेल हुने पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु र यस खेललाई सभ्य र भव्य सफल पार्नका लागि आदरणीय दिदी कविता गुरुङज्यू पनि ग्राउन्डमा पालिसक्नु भएको छ र यसको लगतै दोस्रो पुरुषतर्फको बी कोलको पहिलो खेल हलेसी क्लब भर्सेस पर्वत क्लबको खेल हुन गइरहेको छ। हलेसी क्लबमा जापानबाट आमन्त्रित गण्डकी प्रदेशका प्लेयर सुजन चोखालजी जो मात्र आइसक्नु भएको छ भने पर्वत क्लबबाट गण्डकी प्रदेशका अहिलेका यङ राइजिङ हिमाल सुनारीज्यू